शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले कपिलवस्तु नगरपालिकाको सहकार्यमा तयार पारेका छौँ। कपिलवस्तु नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा कपिलवस्तु नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक त्यसैगरी सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै कपिलवस्तु नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई कपिलवस्तु नगरपालिकासम्म पुर्याउने भूमिका कार्यक्रम पालिका सरोकारले गर्दै जानेछ। आजको कार्यक्रममा हामीले कपिलवस्तु नगरपालिकाको गतिविधिमा आधारित विभिन्न सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा राख्छौँ यो नगर गतिविधि।
कृषकहरूलाई प्रोत्साहित गरी व्यावसायिक खेतीलाई बढावा दिन कपिलवस्तु नगरपालिका वडा नम्बर 2 ले 143 कृषकलाई इलेक्ट्रिक स्प्रे ट्याङ्की उपलब्ध गराएको छ। सहकारी कृषि र व्यक्तिगत रूपमा कृषि क्षेत्रमा बढावा दिन उनीहरूलाई स्प्रे ट्याङ्की उपलब्ध गराइएको हो। कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले र वडाध्यक्ष अशोक कुमार गुप्ताले कृषकहरूलाई सो स्प्रे ट्याङ्की हस्तान्तरण गर्नुभएको थियो। नगर प्रमुख पौडेलले व्यावसायिक कृषि क्षेत्रतर्फ कृषकलाई उन्मुख गर्न नगरपालिकाले विभिन्न कृषि सामग्री उपलब्ध गराएको बताउनुभयो। उहाँले कृषकहरूको समस्या समाधान गर्ने गरी काम अघि बढाउने बताउँदै मलखाद, बिउ बिजन, सिँचाइ लगायतका सामग्रीहरू सहज रूपमा उपलब्ध गराउन आफू लागि परेको समेत बताउनुभयो। वडाध्यक्ष गुप्ताले आफ्नो वडाले कृषकहरूलाई प्राथमिकतामा राखेको बताउँदै कृषकहरूलाई थप सहयोग जारी राख्ने बताउनुभयो। स्प्रेमा कीट, रोग र झारपात नाशक कृषि विषादी तथा भिटामिन समेत राखेर बोट बिरुवामा छर्न सकिन्छ। स्प्रे 2 in 1 रहेको छ। ब्याट्री र हात दुवैले चल्ने र गन समेत जडित छ। स्प्रेयर 16 लिटर क्षमताको छ। स्प्रे पाएपछि कृषकहरू खुसी बनेका छन्। उनीहरूले आफूले यसको भरपूर सदुपयोग गर्ने समेत बताएका छन्।
कपिलवस्तु नगरपालिकामा चालु आर्थिक वर्षमा 342वटा योजनाहरू रहेको योजना शाखा प्रमुख नारायण घिमिरेले जानकारी दिनुभयो। जसमध्ये उपभोक्ता समिति मार्फत 312वटा योजना र ठेक्का प्रक्रिया मार्फत 30वटा गरी 342वटा योजना कार्यान्वयनको चरणमा रहेको जानकारी दिनुभयो।
चालु आर्थिक वर्षमा हाम्रा 342वटा योजनाहरू थिए र जसमध्ये उपभोक्ता समिति मार्फत 312वटा र ठेक्का प्रक्रिया मार्फत 30वटा योजना गरेर 342वटा योजना अहिले हाम्रो कार्यान्वयनको चरणमा रहेको छ। त्यसमध्ये करिब करिब 165वटा योजना सम्पन्न भएको छ र बाँकी योजनाहरू अब यसै आर्थिक वर्षभित्रमा सम्पन्न हुने क्रममा छ। हाम्रा जति पनि 342वटा आयोजनाहरू छन्, यिनी आयोजनाहरूमा सडक, सडक पुल, कलभर्ट, सिँचाइ, भवन, खेलकुद, खानेपानी, विद्युतीकरण, पर्यटनका पूर्वाधारहरू लगायतका हाम्रा चाहिँ विभिन्न शीर्षकमा बजेट विनियोजन गरिएको छ। र सडक भन्दा बित्तिकै पनि सडकमा अब माटो पटान छ, सडक ढलान छ, ग्राभेल छ, कालोपत्रे छ, आरसिसी छ, मर्मत छ, त्यसपछि नाली निर्माणहरू, नालीका ढक्कन लगाउने कामहरू, यस्ता खालका योजनाहरू हाम्रो सडक अन्तर्गत पर्छ भने हिउँ पाइप र कलभर्ट लगाउने कार्यहरू र नाली समेत हाम्रो चाहिँ सडकभित्र पर्दछ। त्यसै गरी सिँचाइका योजनाहरूमा तटबन्ध, बोरिङ, कुलो सरसफाइ, कुलो निर्माण, बाँध निर्माण यस्ता किसिमका आयोजनाहरू हाम्रो सिँचाइ अन्तर्गत पर्दछ। र भवन पनि हामीले बनाउने गर्छौँ र विशेष गरी भवन चाहिँ साना भवनहरू जस्ता सामुदायिक विद्यालयका भवनहरू, अब स्वास्थ्य चौकीका स्वास्थ्य केन्द्रका भवनहरू अनि मद्रसा का भवनहरू, बाल विकास केन्द्रका भवनहरू र प्रहरी चौकी, त्यसपछि गएर शौचालय मर्मत अथवा शौचालय निर्माण, यस्ता खालका अनि प्रतीक्षालय निर्माण, साइकल स्ट्यान्ड भनौँ, त्यसपछि गएर मन्दिरहरू निर्माण, यस्ता खालका भवनका क्रियाकलाप अथवा योजनाहरूमा पनि हामीले बजेट विनियोजन गरेर कार्यान्वयन गर्दै आएका छौँ। अब गत वर्ष हाम्रा अलिकति ठुला आयोजनाहरू चाहिँ थिए, जस्तो अब जगदीशपुरमा पनि हामीले चाहिँ ढलानको काम गऱ्यौँ होइन, जगदीशपुर सडकमा। तर यो आर्थिक वर्षमा कस्तो भयो भन्दाखेरि हाम्रा आयोजनाहरू टुक्रे आयोजना चाहिँ धेरै भयो। जस्तो किन धेरै भयो भन्दाखेरि हामीले चाहिँ 50 लाखको योजना एउटा वार्डमा छुट्याउनुपर्छ भनेर विगत वर्षमा पोलिसी बनाएर गएका थियौँ। तर यस वर्षको हकमा चाहिँ हजुरको ठुला आयोजनाहरू चाहिँ त्यति माग आएन र हाम्रा वडाले चाहिँ त्यति ठुला आयोजनाहरू नराखेको कारणले गर्दा हाम्रा अहिले भएका आयोजनाहरू साना आयोजना र धेरै आयोजनाहरू टुक्रे आयोजनाको रूपमा रहेका छन्। र यस वर्षबाट चाहिँ हामीले फेरि पुरानो जुन नीति थियो हाम्रो कम्तीमा पनि एउटा वडामा 50 लाखको आयोजना राख्ने भन्ने त्यस किसिमको चाहिँ आयोजना अब यो वर्ष हामीले राख्छौँ र आगामी वर्षमा चाहिँ हाम्रो ठुला आयोजनाको सङ्ख्या पनि बढ्ने क्रममा छ।
सङ्घीय सरकारको बजेट, प्रदेश सरकारको बजेटबाट त्यस्तो कुन कुन आयोजनाहरू भइराखेका छन् निर्माण?
सङ्घीय सरकारको बजेट त हामीलाई आउने सङ्घीय सरकारकै बजेट हो होइन, किन भन्दा हाम्रो वित्तीय समानीकरण अनुदानबाटै हाम्रो चाहिँ बजेट ठुलो बजेट आउँछ, त्यसबाट हामीले विकास निर्माणको कामहरू गर्ने हो। र हाम्रो नगरपालिकाको जुन आन्तरिक स्रोत छ त्यो आन्तरिक स्रोत त्यति धेरै छैन, थोरै बजेट मात्रै आन्तरिक स्रोतमा आउँछ। र सङ्घ सरकारले दिने बजेट चाहिँ जुन समानीकरण अनुदानको छ, राजस्व गाउँठाउँको छ, तिनै रकमबाट हामीले आयोजनाहरू छनौट गर्ने गरेका छौँ। र प्रदेश सरकारले नगरपालिकालाई कस्तो भन्दाखेरि दिने बजेट अथवा आयोजनाहरू चाहिँ यो पूर्वाधार कार्यालय मार्फत हुन्छ, नगरपालिकाले आफै गर्दैन, उहाँहरूको छुट्टै निकाय छ सडक पूर्वाधार कार्यालय, र सडक पूर्वाधार कार्यालय मार्फत नै प्रदेशका आयोजनाहरू सञ्चालन हुन्छन्। केन्द्रको आयोजनाहरू हामीले नै हेर्छौँ, हामीलाई पैसा दिएको आयोजनाहरू हामी हेर्छौँ र केन्द्रीय स्तरका सडकहरू जस्तो अब यो हुलाकी राजमार्ग छ यहाँ होइन हजुरको, त्यो राजमार्गको कामहरू चाहिँ अब सडक विभागले गर्छ, त्यो चाहिँ हामी गर्दैनौँ र उहाँहरूले हामीहरूसँग समन्वय चाहिँ गर्नुहुन्छ। जस्तो अब कहीँ विवाद आयो कि समस्या पऱ्यो भने हामीसँग समन्वय गर्नुहुन्छ, तर प्रत्यक्ष रूपमा कार्यान्वयन चाहिँ सङ्घीय सरकारको योजनाहरू उहाँहरूले गर्नुहुन्छ, हामीलाई प्राप्त भएको बजेटको आयोजनाहरू हामी गर्छौँ र प्रदेशका आयोजनाहरू प्रदेश पूर्वाधार कार्यालयले गर्छ। यसरी चाहिँ हाम्रो चाहिँ तिन तहका सरकारहरूले नै अलग अलग काम हुन्छ, तर समस्या परेको बेलामा समन्वय हुन्छ। कतिपय अवस्थामा समन्वय बिना पनि कामहरू भएको हामीले देख्छौँ, किन भन्दा अब प्रदेशले कतिपय साना साना आयोजनाहरू पनि छुट्याएर काम गरेको छ, तर हामीलाई थाहा नभएको त्यस्तो अवस्थाहरू पनि रहन्छ।
यहाँले थोरै आन्तरिक आय स्रोतको पनि कुरा निकाल्नुभयो।
हजुर,
यो कपिलवस्तु नगरपालिकाको आन्तरिक आय स्रोतहरू के के हुन् त्यो भन्न मिल्छ?
कपिलवस्तु नगरपालिकाको आन्तरिक आम्दानी भनेको हजुरको हाम्रो राजस्वहरू, आन्तरिक राजस्वहरू छ, जस्तो बजारबाट आउने आम्दानीहरू र मालपोतको पनि छ होइन, र यी आम्दानीहरूलाई चाहिँ हामीले आन्तरिक स्रोतमा वर्गीकरण गरेर त्यसपछि त्यसैलाई पनि हामीले हाम्रो बजेटहरूमा चाहिँ राख्ने गरेका छौँ।
जस्तै आन्तरिक स्रोत कम हुँदाखेरि विकास निर्माणमा कस्तो प्रभाव पर्दो रहेछ त?
हजुर, यस्तो छ, आन्तरिक स्रोत कम हुँदा बित्तिकै अब हामीले जुन हाम्रा मागहरू छन्, हाम्रा स्थानीयवासीको मागहरू धेरै छ होइन, त्यसलाई समाधान गर्नको लागि हाम्रो बजेटले त प्रत्यक्ष रूपमा प्रभाव पार्छ नै। किन भन्दा बजेट धेरै भएको खण्डमा विकास पनि धेरै हुन्थ्यो, बढी विकास गर्न सकिन्थ्यो। बजेट कम हुँदा बित्तिकै विकास कम हुने भयो होइन। त्यो हिसाबले हेर्दाखेरि प्रत्यक्ष रूपमा विकासमा असर गर्छ।
यो नगरपालिकामा विकास निर्माणमा मुख्य गरी चुनौतीहरू के कस्ता रहेका छन्?
विकास निर्माणको चुनौती भनेको जस्तो अहिले उपभोक्ता समिति मार्फत काम गर्ने जुन सरकारले पोलिसी ल्याएको छ, त्यसै गरी हाम्रो कपिलवस्तु नगरपालिकाले पनि उपभोक्ता समितिको सञ्चालन निर्देशिका बनाएर हामीले लागू गरेका छौँ। तर समस्या कहाँनिर देखिन्छ भन्दाखेरि उपभोक्ता समिति गठन भयो, त्यसपछि गाउँमा योजना सञ्चालन हुन्छ, तर त्यहाँको स्थानीयले चाहिँ त्यो योजनाप्रति अपनत्व चाहिँ लिएको हामीले देखेनौँ। किन भन्दा उहाँले हाम्रै नै योजना हो, हामीलाई आएको बजेट हो होइन, यसको चाहिँ सदुपयोग गर्नुपर्छ, यसको मर्मत सम्भार रेखदेख हामीले गर्नुपर्छ, सरसफाइका कुराहरू होलान् होइन, ती सबै कुराहरू स्थानीयले त्यति अपनत्व लिएको चाहिँ खासै देखिँदैन होइन। त्यसमा चाहिँ अलिकति सुधार गर्नुपर्छ, त्यो एउटा चुनौती नै हो। जस्तो अब नेपाल सरकारले पनि हामीलाई यो सडक बनायो, कपिलवस्तु नगरपालिका एउटा सहरी भने जिल्ला सदरमुकाम पनि हो, एउटा केन्द्र पनि हो। र यो हामीले चाहिँ नि यत्रो नेपाल सरकारले बनाएको जुन हुलाकी सडक छ यसलाई चाहिँ विस्तार पनि गर्यो, तर सडकको दुवै किनारमा हामीले हेर्नुहुन्छ भनेदेखि निर्माणका सामग्रीहरू राखिदिने, त्यसपछि गएर सडक कब्जा गरिदिने होइन, अनि फुटपाथ पनि व्यवस्थित नहुने, अनि त्यसले गर्दाखेरि त्यहाँ स्थानीयले सहयोग गरेन भने त्यो हामीले विकास गरेर अथवा हामीले बनाएको पूर्वाधारहरूले पनि राम्रो चाहिँ भनौँ न दिगो रूपमा चाहिँ सञ्चालन गर्न कठिनाइ चुनौती उत्पन्न गरेको अवस्था छ।
संघीय सरकार, प्रदेश सरकारको समन्वयमा पनि पालिकाभित्र विभिन्न योजनाहरू सञ्चालन भएको उहाँले जानकारी दिनुभयो। उहाँले नगरलाई समृद्ध बनाउन पञ्चवर्षीय योजना बनाउने चरणमा रहेको साथै मध्यमकालीन खर्च संरचना अनुसार अगाडि बढिरहेको समेत बताउनुभयो।
अब हाम्रो चाहिँ 7 चरण हुन्छ योजना छनौटको है। अब पहिलो चरणबाट सुरु भएर अन्तिम चरणमा चाहिँ हाम्रो नगरसभाबाट आयोजनाहरू पास भइसकेपछि आगामी आर्थिक वर्षको लागि हामी कार्यान्वयनको चरणमा जान्छौँ। र अहिले चाहिँ हामीले नीति तथा कार्यक्रम सबै वडामा 12 वडामा हामीले नीति तथा कार्यक्रमहरू बुझाइ पठाइसकेका छौँ र उहाँहरू अहिले गाउँमा आफ्ना वडामा आफ्ना गाउँ बस्तीमा चाहिँ योजना मागको चरणमा हुनुहुन्छ र अब मलाई लाग्छ एक दुई दिनभित्रमा सबै वडाबाट ती आयोजनाहरू माग भएर कपिलवस्तु नगरपालिकामा आउँछ र कपिलवस्तु नगरपालिकामा आइसकेपछि ती आयोजनाहरूलाई हामीले क्षेत्रगत रूपमा विभाजन गर्छौँ। जस्तो आर्थिक विकासको आयोजनाहरू होइन, त्यसपछि गएर सामाजिक विकासका आयोजनाहरू, वन वातावरण, विपद व्यवस्थापन होइन, अनि शिक्षा स्वास्थ्य विभिन्न चाहिँ हाम्रा शीर्षकहरू छन्, विषयगत समितिहरू छन्। ती समितिहरूको बैठकमा बसेर छलफल हुन्छ र त्यो समितिले पास गरिसकेपछि एकीकृत योजना तर्जुमा समितिको बैठक बस्छ र एकीकृत योजना तर्जुमा समितिको बैठकले पास गरिसकेपछि हाम्रो नगर कार्यपालिकामा जान्छ र नगर कार्यपालिकाले पास गरेपछि नगरसभामा पेश भएर नगरसभाले स्वीकृत गरेपछि ती आयोजनाहरू आगामी वर्षको लागि छनौट हुन्छन्। यसरी हाम्रो आयोजना छनौट गर्ने एउटा मार्गदर्शन पनि छ हामीसँग, केन्द्र सरकारले उपलब्ध गराएको र हामीले पास पनि गरेका छौँ र त्यसैको आधारमा त्यसैका प्रक्रियालाई टेकेर हामीले चाहिँ आयोजना छनौट गर्ने गरेका छौँ।
नागरिक सहभागिता कतिको हुने रहेछ त यो योजना छनौट प्रक्रियामा?
यो चाहिँ पक्कै पनि हजुरले भने जस्तै एउटा बडा चुनौतीपूर्ण अवस्था छ। किन भन्दा नागरिकलाई हामीलाई आवश्यक परेका कुराहरू होइन, अब हामीलाई हाम्रो लागि हो, स्थानीय सरकारले गरेको अथवा हाम्रो लागि बजेट आएको हो भनेर अलिकति जनचेतनाको पनि कमी र जनचेतनाको कमी पनि छ। अनि त्यसपछि थाहा पाएको मान्छेहरूले पनि अलिकति व्यवस्था, अलिकति लापरवाही, अलिकति व्यवस्था गर्ने, त्यसपछि गएर मान्छेहरू चाहिँ व्यस्त भएर पनि होला अथवा चासो नदिएर पनि होला, त्यो एउटा चुनौती छ हामीलाई चाहिँ सहभागिता जुटाउनुको लागि। र अर्को कुरो अब अहिले हामीसँग सञ्चारका विभिन्न माध्यमहरू छन्, जस्तो हात हातमा मोबाइल छ, फेसबुक छ होइन, र हामीले चाहिँ प्रचार प्रसार पनि गर्ने गरेका छौँ र यो दिन यो ठाउँमा यसरी आम भेला हुँदैछ, तपाईँहरू चाहिँ जुट्नु होला भनेर हामीले हाम्रो फेसबुक मार्फत अथवा वडाको पनि फेसबुक छ, इमेलहरू छ, त्यस मार्फत पनि हामीले सूचनाहरू गरिरहेका छौँ। तर पनि जति हुनुपर्ने हो स्थानीयको सहभागिता त्यति राम्रोसँग स्थानीय सहभागिता जुट्न सकेको छैन र यसमा विभिन्न पक्षले फ्याक्टरले चाहिँ छ। अब दिगो विकासको लक्ष्य पक्कै पनि हो, किनभने हामीले जे जे कामहरू गरेका छौँ अन्ततोगत्वा त्यो दिगो विकासको लक्ष्यमा एडजस्ट हुन सकेन, त्यसलाई छुन सकेन भने त्यो विकासको कुनै अर्थ पनि देखिँदैन होइन। अब हामी रुमलिरहेका छौँ, गत वर्ष पनि बजेट बनायौँ, यस वर्ष पनि बनाउँछौँ, आगामी वर्ष पनि बजेट बनाउँछौँ, तर हामी कहाँ जाने हो त भन्ने कुनै एउटा गन्तव्य अथवा निश्चित दिशा चाहिँ भएन भनेदेखि पक्कै पनि हामी चाहिँ त्यही रुमलिन्छौँ, हाम्रो चाहिँ दिगो विकासको लक्ष्य पुरा हुँदैन। त्यसैले गर्दा अहिले हामीले हाम्रो स्थानीय नगर के भन्छ हाम्रो स्थानीय सरकार पनि हो, हामीले के सोचेका छौँ भन्दाखेरि हामीले चाहिँ अब हाम्रो पञ्चवर्षीय गुरु योजना, नगरपालिकाको पञ्चवर्षीय योजना बनाउने चरणमा हामी अगाडि बढेका छौँ र हामीलाई हाम्रो प्रदेशले पनि यसमा सहयोग गरेको छ। त्यसै गरी मध्यमकालीन खर्च संरचना पनि हामीले बनाएर अगाडि बढ्ने क्रममा छौँ र यो दुईटा बनाइसकेपछि हामी के हुन्छ भने हजुरले भने जस्तै शिक्षाको क्षेत्रमा हामी कहाँ छौँ, कहाँ पुग्ने हो होइन, स्वास्थ्यको क्षेत्रमा हाम्रो अवस्था के छ र हामी आगामी 5 वर्षमा कहाँ पुग्छौँ, त्यो कुराहरू लक्ष्य निर्धारण गरेर अगाडि बढ्न सकेको खण्डमा दिगो विकासका विभिन्न सूचकहरू छन्, ती सूचकहरूलाई पुरा गर्दै नेपाल सरकारले लिएको सन् 2030 सम्ममा चाहिँ ती सूचकहरूलाई पुरा गराएर हाम्रो चाहिँ राष्ट्रलाई नै स्तरोन्नति गर्ने जुन एउटा कार्यक्रम छ र त्यसमा पुग्न पक्कै पनि हामी सक्छौँ जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ यो कपिलवस्तु नगरवासीहरूलाई?
कपिलवस्तु नगरवासीहरूलाई त अब यो नगरपालिकाको तर्फबाट जति पनि आयोजनाहरू, सेवा सुविधाहरू नगरपालिकाले प्रदान गरेको छ, त्यसमा चाहिँ यहाँहरूले बढीभन्दा बढी चासो लिइदिनु पर्यो र खबरदारी गर्नु पर्यो। जहाँ गलत भएको छ त्यसमा चाहिँ ती कुराहरूलाई चाहिँ रोक्न पर्यो। र अर्को कुरो के छ भन्दाखेरि नगर सरसफाइमा पनि अलिकति बढी ध्यान दिनु पर्यो, किनभने सरकारले यति खर्च गरेको छ, बाटोघाटो बनाइदिएको छ, पुल कुलेसा कलभटहरू बनाइदिएको छ, तर स्थानीयको त्यहाँ सहभागिता भएन, उनीहरूले सरसफाइ गर्दैनन्, चासो दिएनन् भनेदेखि हाम्रो सहर सुन्दर देखिँदैन, कुरूप देखिन्छ। त्यसकारण सहरलाई सुन्दर बनाउनुको लागि पनि म विशेष यहाँका स्थानीयवासीलाई चाहिँ आग्रह गर्न चाहन्छु।
जस्तै कपिलवस्तु नगरपालिका विभिन्न हिसाबले पर्यटक क्षेत्र चाहिँ बढी भएको छ अहिले।
हजुर,
अब त्यसको प्रवर्धन सम्वर्धन र त्यसको चाहिँ भौतिक पूर्वाधारहरू बनाउने त्यस्ता केही योजनाहरू छन् भने त्यसको पनि अलिकति विस्तार।
पर्यटन प्रवर्धन गर्नको लागि हामीले गत वर्ष नगरसभाबाट पर्यटन गुरुयोजना बनाउने भनेर बजेट पनि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ र यस वर्ष हाम्रो पर्यटनको एउटा सामान्य भए पनि तत्कालको लागि के गर्न सकिन्छ, एउटा सामान्य गुरुयोजना बनाएर जाउँ भन्ने चाहिँ हाम्रो लक्ष्य छ र त्यसै अनुसार हामीले पर्यटन गुरुयोजना पनि बनाउने क्रममा छौँ।
अझै बनिसकेको चाहिँ छैन।
बनिसकेको छैन, बनाउने क्रममा छ र यो आर्थिक वर्षभित्रमा बन्छ पर्यटन गुरुयोजना।
कहिलेसम्म बन्छ होला यो पर्यटन गुरुयोजना?
अनि पर्यटन गुरुयोजनामा चाहिँ हामीले जस्तो कपिलवस्तु नगरपालिका त आफैमा ऐतिहासिक नगरी पनि हो होइन, भगवान् गौतम बुद्धले अब 29 वर्ष बिताएको हाम्रो चाहिँ बुवाको राजधानी भएको कारणले अब देश विदेशबाट आउने पर्यटकहरूलाई लक्षित गरेर उनीहरूलाई चाहिँ कसरी चाहिँ हामीले यहाँ अलिकति उनीहरूको समय चाहिँ बिताउने गराउन सक्छौँ, उनीहरूलाई बढीभन्दा बढी इङ्गेज गराउन सक्छौँ भन्नेतर्फ नै हाम्रो चाहिँ ध्यान केन्द्रित छ र त्यो नै गर्नुपर्छ। किन भन्दा लुम्बिनीमा आउने पर्यटकहरूलाई कम्तीमा पनि एक रात कपिलवस्तुको सदरमुकाममा राख्न सक्यौँ भनेदेखि यहाँको स्थानीयको चाहिँ उत्पादन बिक्री वितरण अनि यहाँका उद्योग व्यवसायहरूले पनि अलिकति काम पाउने त्यो अवस्था बन्न जान्छ। कपिलवस्तु नगरपालिकाको सुरक्षाको हिसाबले, कपिलवस्तु नगरपालिकाका नगरवासीको सुरक्षाको हिसाबलाई हेर्दाखेरि हाम्रो नगरसभाले केही बजेट विनियोजन गर्यो। किन भन्दा सार्वजनिक सुरक्षालाई ध्यानमा दिएर हाम्रा सहरका विभिन्न ठाउँमा सीसी क्यामेरा जडान गर्ने योजना हामीले अगाडि सारेका थियौँ र त्यसअनुसार सीसी क्यामेरा जडान पनि भएको छ र यसले गर्दा अपराध नियन्त्रण र पर्यटन स्थललाई पनि सहयोग हुने र हाम्रा गतिविधिहरू पनि राम्रोसँग देख्न सकिने भएको हुनाले र सुरक्षाकै हिसाबले पनि यो अत्यन्त संवेदनशील जिल्ला सदरमुकाम होइन अनि सहर भएको हुनाले यसलाई चाहिँ गर्नुपर्छ भनेर नगरसभाले बजेट विनियोजन गरेर हामीले चाहिँ काम अगाडि बढाएका हौँ।
कपिलवस्तु नगरपालिकाको नगरवासीमा हार्दिक अनुरोध।
जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाइसराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौँ, सडक सफा राखौँ।
आफ्ना पशु चौपाया छाडा नछोडौँ। दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौँ। रुख रोपौँ, वातावरण संरक्षण गरौँ, हरियाली बढाऔँ।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ।
अनुरोधक कपिलवस्तु नगर कार्यपालिकाको कार्यालय कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई टेलिफोन मार्फत टिपाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद क्यामेराबाट साथ दिनुहुने कृष्ण हरिजनलाई, त्यसैगरी कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथी सुभाष खनाललाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म सरिता पनि बिदा हुन्छु। नमस्कार। पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार, यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।